हे नमस्ते, welcome to my new vlog. So guys, आजको भ्लग चाहिँ हामी घरबाट स्टार्ट गरिरहेको छौँ। As you can see here is देख्न सक्नुहुन्छ, यहाँ आइज नजिकै। You can see this is आल्चाको रस। यहाँबाट हामी निकालिरहेको छौँ रस। यो चाहिँ अमिलो चुक बनाउनको लागि हामीले चाहिँ ढिकीमा कुटेर देखा ढिकी तल।
ढिकीमा कुटियो। ढिकी।
यो चाहिँ कुन आल्चा भन्नुहुन्छ भने पहेँलो हुन्छ नि, पहेँलो आल्चा हो। त्यसलाई चाहिँ हामीले ढिकीमा कचाक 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 पारेर टक्क यसरी हेर्न सक्नुहुन्छ। अब यसलाई पकाउने प्रोसेसहरू धेरै नै हुन्छ। अब यो अमिलोलाई चाहिँ के गर्नुपर्छ भने टक्क उमाल्नुपर्छ होइन है,
उमालेर मात्रै हुँदैन, धेरै बेर पकाउनु पर्छ।
पकाउनुपर्छ धेरै बेर, अनि मात्रै चुप मान्छ।
रातो बनाएर
जसरी सक्खर बनाइन्छ त्यसरी यो चाहिँ अमिलो बनाएको है त साथीहरू। सो गाइस, here is अमिलो। अब हामीले यसलाई छान्नुपर्ने हुन्छ। एज you can C, चाल्नुले सर
पखालेको होइन।
बिस्तारै होला,
हल्का बाक्लो बाक्लो छ क्या।
बिस्तारै
अमिलो बनाउनु पनि लास्टै गाह्रो हुन्छ है साथी, तर यो चाहिँ एकदम अर्ग्यानिक राम्रो शुद्ध शुद्ध अमिलो बन्छ। यो चाहिँ यस्तो दामी अमिलो बन्छ नि, यो दामी अमिलो बन्छ है। हेर्नु त, आहा। जब यसलाई पकाएर लगभग दुई कुरा जति हुन्छ भन्ने अनुमान गरेको छ। अब कति हुन्छ थाहा छैन त्यो चाहिँ।
पछि
यसलाई यता निथारिहाल्नु। This is अमिलो यहाँ यस्तो फोहोर हुन्छ। फोहोर त के भन्नु त, लेदो है।
यसो दाना चाहिँ के हो?
दाना सबै यस्तो भयो, रसमा परिवर्तन भयो।
घाना खाँदै रसमा परिवर्तन।
परिवर्तन भनेको के हो थाहा छ नि? पढेको
फाइनली साथीहरू, अब यसलाई चाहिँ हामीले कराईमा हालेर झप्प पकाउनु पर्ने हुन्छ। पकाएपछि खत्रै हुन्छ। यो फेरि सिल्भरको बाल्टीहरूमा त्यसरी अमिलो लाग्यो भने चाहिँ अमिलोले खाइहाल्छ है फेरि, त्यही भएर लाउने बित्तिकै धोइहाल्ने, दुलै दुलो बनाइन्छ। यस्तो खतरा हुन्छ यो सिल्भर अमिलो र सिल्भरको यो रियाक्सन हुन्छ कि। यसरी पखालिदिइसकेपछि के ढुक्क। Yes guys, this is a मकै भटमास भुटेको। यसलाई चाहिँ म मिलमा लिएर पिन्न हिँड्न आँटेको। को भाइ हो, को भाइ हो यो भाइ हो? ल साथीहरू, अब यसलाई म पिनेर आउँछु कस्तो हुन्छ सातु, भुटेको मकै भटमासको सातु। पहिले त वाइल्डै खाइन्थ्यो होइन, अहिले त खाइँदैन, त्यही पनि जे होस् हेरौँ कस्तो हुन्छ। मिल चाहिँ फेरि 300 साथीहरू, सजिलो चाहिँ मिल्कको चाहिँ पर्याप्त मात्रामा सुविधा छ हाम्रोमा, अरू केही नभए पनि मिल्क चाहिँ पर्याप्त मात्रामा। टक्क घरबाट त्यहाँबाट फुत्त निक्लिने सर र योबाट पनि फुत्तै यति होइन, झ्याप्पै लाने। अब त्यो चामल फर्केर पिसेर ल्याएर कुटेर ल्याएर खान्छु भन्दा पनि पाइन्छ, त्यति छिटो कुटेर ल्याएर केलाएर गर्छु भन्दा पनि पाइन्छ सजिलो। तर अहिले त अब घर घरमै हुन्छ मिल त, त्यही पनि भवाले छ। गहुँ पिसिराखेको छ। अघिको अमिलो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो भइसकेको छ पाक्दा पाक्दा पाक्दा। अनि यहाँ छ अर्को सातु।
गाज निकालेको यो गाज
आज त गाज निकालेको साथ ए के को अमिलोको चुक्को लाइन गयो फेरि। अनि यहाँ छ सातु। आज त हाम्रो घरमा अर्ग्यानिकै मात्र देखिरहेको छ है, पुरै अर्ग्यानिक भएको। This is called सातु, you can C. सातु खाएर फुप्पु भन्नुपर्छ हेर्नु है साथीहरू,
अहिले सर्किने
फुप्पु ओइ खोइ भयो फुप्पु, ए के हो फुप्पु मामा गप्पै एक मुठी हाल्ने नि फुप्पु भन्नु,
साटो चाहिँ
फुप्पु।
अहिले नाकतिर आउँछ अनि
यो चाहिँ चिया भिटेर खानुपर्छ है, एकदम बवाल हुन्छ बिहान बिहानै।
त्यो मम्मीलाई उठाइहाल्यो पानीमा होला नि तातो पानी।
गुली गुली है खानु है, त्यति खानु, गुली गुली छ साथी हो यो। अनि दामी हुन्छ, बेला बेलामा खाइराख्नु चाहिँ। बिहानै उठेर टक्क दुधमा वा चियामा वा पानीमा टक्क हाल्ने अनि खाने, energy. This is a final result of अमिलो। यस्तो दामी हो यो त है,
एक बोतल पनि भएन, बाक्लो भइगएछ अनि सुकिगएछ।
यति नै हो जम्मा,
अघि झिक्नु पर्थ्यो,
बाक्लै ठिक छ
तामा पैसा हाल्नु भन्थ्यो, त चाहिँ केटले हालेछ,
त, तामै हाल्नु पर्ने हो। कसो पैसा हाल्ने?
केटले हालेछ।
ए।
अमिलो पकाउँदा पैसा हालेर पकायो भने चाहिँ ढके पैसा हालेर गुरगुर गुरगुर गरेर दामी तरिकाले पाक्छ, त्यही भएर पैसा हालेको थिएँ।
देखा
यो चिकन चाहिँ यहाँनिर यसको एक बोतल भएन। ए
त्यसमा चाहिँ उतो पानीले त तातो पानी।
नमस्कार सबैलाई नमस्ते। मेरो नाम मणिराज खत्री। आज चाहिँ म भोजपुर नगरपालिका 12 टक्सारमा यशोधारा माध्यमिक विद्यालयमा अवलोकन गर्न गइरहेको छौँ। यहाँ रहेको छ तीन धारा। एक मात्र प्रसिद्ध ठाउँ भनेको चाहिँ भोजपुरको टक्सारमा यस्तो छ क्या साथीहरू। तिनवटा धारा भएपछि त सकिगयो, मार्को खायो क्या। वहाँनिर यहाँ करुवा छ, हामी त्यहाँ पनि पुगेर देखाउन सक्छौँ। त्यो तलतिर नगरपालिका छ, त्यहीँ छेउमा स्वास्थ्य चौकी यशोधारा माध्यमिक विद्यालय। हामीले पढेको ठाउँ पुरानो स्मरण गर्दै गर्दै आएको हामी।
हे गाइज, welcome to मणिराजको भ्लग। म चाहिँ अहिले मणिराजको फोनबाट मणिराजको भ्लग बनाइदिइरहेको छु, किनभने यसलाई सिकाउँदैछु। कुकुरले बाटो काट्यो एकछिन त, कि राम्रो कि नराम्रो?
राम्रो
कुकुरले बाटो काट्नु राम्रो। म मणिराजको भ्लग बनाइदिइरहेको छु मैले चाहिँ। अब यसको भ्लगमा चाहिँ तपाईँहरूले सबैले सब्सक्राइब गर्नु नबिर्सिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब। हामी चाहिँ क्याम्पस गइरहेको छौँ। As you can see, this is the view. Bhojpur बहुमुखी क्याम्पस, टियुको एकमात्र आङ्गिक, एकमात्र हामी कतिवटा 63 64वटामा एउटा आङ्गिक क्याम्पस भोजपुर बहुमुखी क्याम्पस। त्यही भएर टियुमा हुने सम्पूर्ण सेवा सुविधाहरू चाहिँ भोजपुरमा पनि हुन्छ है साथी।
केटाहरू
त्यो चाहिँ भन्न चाहेँ मैले। यता मकै दोहोऱ्याइराख्नु भएको छ भाइ, मकैदारी दरेम दरेम।
मकै बारी तराई तराई।
यहाँ छ हाम्रो प्रवेशद्वार। यहाँ चाहिँ मान्छे कति चस्मा लाएर ल है त,
हे गाइस, अहिले चाहिँ हामी क्याम्पस छिरिसकेको छौँ।
अलि माथि अलि अलि माथि हो
भोजपुर बहुमुखी क्याम्पस प्रवेशद्वार चाहिँ उहाँ तलतिरबाट छ। हामी चाहिँ चोर बाटो पसिसक्यौँ। अब हामी चाहिँ सिधै जान्छौँ क्लासमा। अहिले चाहिँ हाम्रो पढाइ भइरह होला। कति बजिसक्यो? 6:50 भनेको छुट्टी भइसक्यो।
हो।
त्यो भएको हुनाले अब चाहिँ हामी ठ्याक्क क्लासमा पस्दैछौँ।
गाइस, अहिले चाहिँ 2-3 दिन पछाडि म चाहिँ अहिले हल्का बिरामी भएको छु। यो भ्लग चाहिँ अब जोडेर काटीकुटी काटीकुटी यताउति गरेर अब एन्ड्रोइडकै भिडियो आज म हाल्न आउँदैछु, किनभने बिरामी भएर मसँग भ्लग बनाउने सामर्थ्य पनि छैन। त्यो हुनाले गर्दा चाहिँ आजलाई चाहिँ पुरानै भिडियो, अब पुरानो भिडियोलाई नै हाल्नुपर्ने बाध्यता भएको कारणले गर्दा चाहिँ म यताउति काटीकुटी गरेर रहेका भिडियोहरू यताउति जोडजाड गरेर बनाइरहेको छु। क्वालिटी पनि अब त छ होला, एन्ड्रोइडको छ, यो त हातैमा छ होइन। अब यसबाटै खिचिरहेको छु आजको इन्डिङ पनि, किनभने अब थिएन क्या मसँग, त्यसमा चाहिँ थियो भिडियोहरू तपाईँको त्यहाँनिर अब अरू बनाउनै सकिनँ क्या आज मैले, बिरामी भएर सुतेको सुते। यो भाइरल के भन्छ मौसम क्लाइमेट चेन्ज भइरहेको छ नि त एजुकेसन चाहिँ, त्यही भएर एकदम गाह्रो भइरहेको छ। मान्छेहरू बिरामी हुने क्रम एकदम, हाम्रो गाउँमा पनि धेरै मान्छे बिरामी हुनुहुन्छ। सो तपाईँहरू पनि ख्याल गर्नु होला आफ्नो स्वास्थ्यको चाहिँ। भन्दै के कस्तो लाग्छ आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ आएर फलो गर्नु। Thank you so much watching,